मधेसमा धर्मको नाममा दुई समूहबीच अशान्ति बढ्दै थियो। मुलुकको कार्यकारी प्रधानमन्त्री बालेन्द्र शाह शासन सत्ता सञ्चालनमा चुक्दै गए। घटनाले उग्र रूप लियो। तीनजना युवाको ज्यान पनि गयो। घटना चर्किँदै गएपछि मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले बल्ल तल्ल आँखा खोले। बिहिबार राति राष्ट्रको नाममा सम्बोधन गरे, तर पहल लिन धेरै ढिला भइसकेको थियो। प्रधानमन्त्रीको राजनीतिक अपरिपक्वताबारे चौतर्फी आलोचना र व्यापक रूपमा ब्याकफायर हुँदा अन्ततः बालेन्द्रले देशको नाममा सम्बोधन गर्न पुगे। सरकारी सञ्चार माध्यम नेपाल टेलिभिजनमा 4 मिनेट 28 सेकेन्डको सम्बोधन गर्दा उनमा केही बदलाव देखियो। सधैँ कालो चस्मा र हक्की स्वभावमा देखिने बालेन्द्र बिहिबार रातिको सम्बोधनमा केही मलिन र भद्र देखिन्थे। सायद त्यो देशप्रतिको चिन्ताले नै होला। रोचक कुरा के छ भने उनले संसददेखि सिंहदरबार र विदेशी पाहुनासँग भेट गर्दा लगाउने कालो चस्मा फुकालिदिए। अर्थात् उनले कालो चस्मा खोलेर जनतातर्फ नजर राखे। सम्बोधनको अधिकांश अंशमा नेपाली भाषा प्रयोग गरेका प्रधानमन्त्री बालेन्द्र शाहले अन्तिममा मैथिली भाषामै बुझाउने प्रयास गरे।
हामी सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै यो सुन्दर र शान्त नेपाली आकाशमा मडारिएको अशान्तिको बादल हटाउनु पर्नेछ। हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राख के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी।
सामान्य शिष्टाचारमा समेत पालना नगर्ने गरेका बालेन्द्र शाहले बिहिबार राति भने राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न पुगे। उपराष्ट्रपति रामसहाय प्रसाद यादवलाई टेलिफोन संवाद गरे। बालेन्द्रको मौनता विरुद्ध रासपा सभापति रवि लामिछानेले भने सुरुदेखि नै सक्रियता देखाइसकेका थिए। रविले सबै दलहरूसँग छलफल, मधेसबाट निर्वाचित सांसदहरूसँगको छलफलदेखि विभिन्न क्षेत्र समुदायसँग छलफल गरिरहेको परिदृश्यले पनि बालेन्द्रलाई घोचेको हुनुपर्छ। उनी केही लचक देखिएको जस्तो देखिन्छ, तर कार्यकारीले यसरी लिने मौनताले राष्ट्रले क्षति बेहोर्नुपर्ने खतरा भने बढ्दो रहेको छ। यस्तोमा मधेस केन्द्रित राजनैतिक दलका नेताहरूलाई भेट्दा पनि उनीहरूले भनिदिए, पहल छिटो गरेको भए सायद युवाहरूले ज्यान गुमाउनु पर्ने स्थिति बन्दैन थियो होला। यस्तै सुरुमा घटनालाई सामान्य रूपमा लिँदा सत्ता नै हल्लिने अवस्थामा पुग्दा बालेन्द्र संवाद र सहकार्यमा जुटेका छन्। गृहमन्त्री सुदन गुरुङलाई घटनास्थल सुनसरी कप्तानगञ्जमा पठाएर पीडित परिवारसँग सहमति गरिएको छ। सदाझै सिंहदरबारमा प्रशासनिक र राजनैतिक भेटघाटमा व्यस्त हुने उनी उक्त घटना साम्य पार्न विभिन्न पक्षसँग समन्वय र सहकार्य गर्न थालेका छन्। यो नै बालेनमा आएको ठूलो बदलाव हो, जो नेपाली जनताले चाहेका थिए। बालेनको सक्रियता बढ्यो। प्रधानमन्त्री बालेनले मधेसमा आगोको मुस्लो झैँ गरी फैलिएको धार्मिक द्वन्द्व अन्त्य गर्न सक्रियता बढाएका छन्। बिहिबार मधेस केन्द्रित राजनैतिक दलका नेतासँग 2 घण्टा सिंहदरबारमा छलफल गरेका छन्। डाक्टर सीके राउत, महन्त ठाकुर, राजेन्द्र महतो, लालबाबु राउत, समय मिया अन्सारी, रामके शर्मा, प्रभु शाह, अमरेश कुमार सिंह, शरद सिंह भण्डारी, जयकान्त राउत लगायतका नेता सहभागी बने। साथै कोशी र मधेस प्रदेशका 13 जना सांसदसँग पनि प्रधानमन्त्री बालेनले सिंहदरबारमा संवाद गरेका छन्। संवादमा मधेसको समस्या समाधान गर्न छलफल भएको नेताहरूले बताएका छन्।
धेरै नै सकारात्मक कदम उहाँबाट चालिएको हो र खास गरी सुनसरीमा भएको घटना र तत्पश्चात फैलिँदै गएको हिंसाको विषयमा नै उहाँले यो बैठक राख्नुभएको थियो र त्यसका अलावा सङ्घीयता लगायतका विषयहरूमा पनि छलफल आज भएको हो। यसलाई हामीले एकदम सकारात्मक रूपमा लियौँ। हामीले अब हिंसा रोकिने र सकारात्मक प्रभाव पर्ने चाहिँ नै आकलन गरेका छौँ। एउटा कुरा।
यो घटना जुन आगोको त्यो चाहिँ त्यो मधेसमा फैलिरहेको छ, त्यसलाई रोक्नु पर्यो। त कसरी रोकिन्छ त? राज्यले रेस्पोन्स नगरेपछि, प्रधानमन्त्रीले रेस्पोन्स नगरेपछि, सरकारले रेस्पोन्स नगरेपछि त्यो त रोकिँदैन नि। त्यसैले यसमा सबै पक्षको सहयोगको आवश्यकता छ। हामी सबै त्यसमा सहयोग हामी गरिरहेका हौँ, सहयोग गर्न तयार छौँ।
त्यस कारणले त्यो सामान्य कुरालाई पनि सरकारले चाहिँ गम्भीर नलिनु र त्यहाँ मान्छे मृत्यु भएको अवस्था छ, मान्छे घाइते भएको अवस्था छ, तर सरकारले चाहिँ सिंहदरबारमा मात्रै बसेर चाहिँ त्यसलाई चाहिँ म समाधान गर्छु भनेर सोच्नु यो चाहिँ काहीँ न काहीँ चाहिँ कमी कमजोरी चाहिँ हो र उहाँले चाहिँ यो कुराको फिल पनि गर्नुभएछ।
तर प्रश्न यतिमा मात्रै रोकिँदैन कि देशको प्रधानमन्त्री जो सर्वोच्च संस्था हो, उसको सम्बोधन हेर्न र सुन्न आलोचना र राजीनामा माग्नुपर्ने हो? यसमा स्वयं प्रधानमन्त्री बालेन्द्र शाह र सचिवालय गम्भीर बन्नुपर्छ, ताकि आगामी दिनमा घट्न सक्ने घटनालाई नजरअन्दाज होइन, फ्रन्टलाइनमा बसेर समाधान गर्नुपर्छ।